2080 चैत्र 7 गते भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र स्वर्गद्वारी गुठी पीडित मोही किसान संघर्ष समितिबीच सहमति भएको थियो। जसअनुसार स्वर्गद्वारी आश्रमको जग्गामा बसोबास गर्ने संघर्षरत मोही किसानहरूको मागलाई सम्बोधन हुने गरी सरकारले नयाँ एकीकृत कानून तर्जुमाको प्रक्रिया सुरु गर्ने उल्लेख थियो। तर सरकारले सहमति कार्यान्वयन नगरेको भन्दै उनीहरूले काठमाडौँ केन्द्रित आन्दोलनमा लागेका छन्। स्वर्गद्वारी गुठीका मोही किसानको मोही पूर्जाको खोसिएको हक राज्यले दिलाउनु पर्ने उनीहरूको माग रहेको छ। सरकार यसमा गम्भीर नभएको स्वर्गद्वारी गुठीका मोही किसान संघर्ष समितिका सहसचिव प्रवीण दहित थारू बताउँछन्।
राज्य चाहिँ गम्भीर छैन। यी मोही किसानहरूको माग सरकारले अहिलेका वर्तमान भूमि सुधार मन्त्रीकै पालामा 2080 चैत 7 गते सम्झौता भएको थियो। यी किसानहरूको माग सम्बोधन हुने गरी अविलम्ब गुठी विधेयक संसदमा टेबल गर्ने भन्ने चाहिँ सम्झौता भएको थियो। तर त्यो सम्झौता गरेको हिजो 2-3 दिन पुगिसक्यो, एक वर्ष पुगेकै र एक वर्षसम्म पनि त्यो सुनवाई भएको छैन। वार्ता टोली अहिले पनि वार्ता टोली गठन गरिएको छ, त्यो वार्ता टोली गम्भीर छैन र यी समस्या समाधान गर्न चाहिँ गम्भीर राज्य छैन। राज्यलाई हाम्रो भनाइ चाहिँ राज्य गम्भीर होस्, अन्यथा हामी 1-2 दिनभित्र यो आन्दोलनको स्वरूप परिवर्तन गर्नेछौँ। त्यसबाट उत्पन्न हुने सम्पूर्ण परिस्थितिको सिर्जना जुन हुन्छ त्यसको जिम्मेवार राज्य हुनुपर्छ भन्ने चाहिँ हो।
सरकार कानूनी रूपमा ठोस प्रक्रियामा अघि नबढे शान्तिपूर्ण आन्दोलनलाई बदल्ने उनीहरूको चेतावनी रहेको छ। स्वर्गद्वारी गुठी मोही किसान संघर्ष समितिको उपाध्यक्ष बालकृष्ण चौधरीले 2 दिनभित्रमा दाङबाट 5000 बढी किसान काठमाडौँ आउने दावी समेत गरेका छन्।
हामी आज यहाँ 100जना मात्रै छौँ र 2 दिनपछि हामी दाङबाट पनि 5000को सङ्ख्यामा हामीले दाङतिर खबर गरिसकेका छौँ। पूर्ण रूपमा तयारी अवस्थामा भएको छ। 2 दिनभित्र उहाँहरूले हाम्रो काम प्रक्रिया अगाडि बढाउनु भएन भने हामी उहाँहरूलाई ल्याएर अब निषेधित क्षेत्र पनि अब तोड्न बाध्य हुनेछौँ। हामी जे पनि गर्न बाध्य हुनेछौँ। हामी मर्न पनि तयार हुनेछौँ भन्ने हाम्रो भनाइ छ र हाम्रो मूल समितिको निर्णय पनि यही भइसकेको छ।
49औं दिनमा आइपुग्दा पनि मोही किसानको माग सम्बोधन नगरेकोमा किसानहरू दुखी भएको र यतिका दिन घर परिवार छाडेर आउँदा खेतीपातीको काम सबै रोकिएको प्रदर्शनकारीको गुनासो रहेको छ।
यति 49 49 दिन हुँदा पनि यो सरकारले हाम्रो किसानहरूको केही माग सुनवाई गरेको छैन। यदि छिटोभन्दा छिटो हाम्रो माग पुरा गरिदियोस्, हाम्रो जुन मोही किसानको माग छ त्यो पुरा गरिदियोस् र कानुन बनाइदियोस्, म त्यही भन्न चाहन्छु। यदि यो सरकारले छिटोभन्दा बनाइदिएपछि हामी छिटो घर पनि फर्किन्छौँ। हाम्रो आजभोलि गहुँ मसुरो त्यस्तै छ खेतमा, यस्तो बादल गरेको छ, छोराछोरीको इक्जाम पनि छ, त्यो छोडेर आछौँ, घर पनि आजभोलि कोही छैनन्। अब बुढा सासू ससुराले के गर्न सक्छन्?
स्वर्गद्वारी आश्रमको 1034 बिघा 17 कट्ठा 7 धुर जग्गा मध्ये 753 बिघा जग्गामा मोही कायम रहेको बताइएको छ। मोही कायम भएको जग्गाको स्वामित्व आफूहरूले पाउनुपर्ने मोही किसानको माग रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठको साथमा विनिता थापा, काठमाडौँ।